नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 जेठ 19 गते बिहिबार, इस्वीसम्म 2022 जुन 2 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै सुझाव सल्लाह छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। माओवादी जनप्रतिनिधिलाई सम्पत्ति विवरण सार्वजनिक गर्न नारायण काजीको निर्देशन। बालेन र प्रधानमन्त्री देउवा बीच भेटवार्ता। काठमाडौँ महानगर रेस्टुरेन्टको शौचालय सार्वजनिक प्रयोगको लागि खुल्ला। जुनसुकै बेला जहाँसुकै इन्टरनेट सेवा अवरुद्ध हुन सक्छ, इन्टरनेट सेवा प्रदायक। स्थानीय तहका जनप्रतिनिधिलाई प्रचण्डको प्रश्न, हामी झन्डै मरेर बाँचेकाहरू किन भ्रष्टाचार गर्नु पर्यो? यार्सा सङ्कलकहरूको सुरक्षामा खटिएका प्रहरी हलदारको मृत्यु। पोखरा महानगर कार्यपालिकामा एमालेको प्यानलै विजय। सुरु भयो माओवादीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण कार्यक्रम। आइओसीले पठायो इन्धनको नयाँ मूल्य सूची, पेट्रोलको बढ्दा अन्यको घटेर आयो। रातो मच्छिन्द्रनाथलाई जाउलाखेल पुर्याइयो। खेतीयोग्य जमिन बाँझो राखे 1 लाख जरिमाना। लागु पदार्थ नदिएपछि किर्तिपुरमा मिल्ने साथीबाटै अरुणको हत्या। जेठमै रोपाई गर्न भ्याइ नभ्याइ। प्रचण्डको चेतावनी, एमाले जस्तै काङ्ग्रेसलाई ठेगाना लगाउने अवस्था नआओस्। शोकमा परिणत भयो बुहारी भित्राउने खुसी। र 73 यात्रु लिएर भद्रपुर उडेको जहाज काठमाडौँ फर्काइयो। अब सुन्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पार्टीबाट निर्वाचित सबै जनप्रतिनिधिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएका छन्। पार्टीबाट निर्वाचित प्रमुख र उपप्रमुखको अभिमुखीकरण कार्यक्रममा बोल्दै श्रेष्ठले पार्टीका सबै जनप्रतिनिधिले सम्पत्ति विवरण सार्वजनिक गरेर पारदर्शिता देखाउनु पर्ने बताएका हुन्। स्थानीय तहका सबै जनप्रतिनिधिहरूले सरकारी नियम र कानुनमा छ कि छैन थाहा छैन, तर सबै जनप्रतिनिधिले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ श्रेष्ठले भने। कानुनले 2 महिना भनेको छ भने 1 महिनामै सम्पत्ति सार्वजनिक गरौँ। हरेक 6 महिना वा 1 वर्षमा सम्पत्ति कति हुन्छ त्यो पनि सार्वजनिक गरौँ। सम्पत्ति सार्वजनिक गर्ने बेलामा अन्त पनि छ भन्ने सुन्न नपाइयोस् भन्दै उनले पारदर्शी बन्न निर्देशन दिए। सोभियत रुसमा क्रान्तिपछि व्यक्तिको नाममा कसैको सम्पत्ति थिएन, नोकर शाहहरूले अर्कैको नाममा सम्पत्ति राखे। त्यसैले व्यक्तिको नाममा दर्ता नहुनु मात्रै सम्पत्तिको मालिक नहुने भन्ने हुँदैन श्रेष्ठले भने। त्यसैले जनप्रतिनिधि र उनका आफन्त कसैको नाममा सम्पत्ति हुनु भएन, आफ्नो जति सम्पत्ति छ त्यति यथार्थ रूपमा देखाउनु पर्ने श्रेष्ठले चेतावनी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाह बालुवाटार पुगेका छन्। हिजो बुधबार प्रधानमन्त्री निवास पुगेर शाहले प्रधानमन्त्री देउवासँग भेटघाट गरेका हुन्। मेयरमा निर्वाचित भएकोमा शाहलाई प्रधानमन्त्री देउवाले बधाई दिएका थिए। शाहलाई बधाई दिँदै प्रधानमन्त्री देउवाले तपाईँले चमत्कार गर्नुभयो, म खुसी छु, 5 वर्षको कार्यकालमा हाम्रो पूर्ण समर्थन हुनेछ भन्नुभयो। बालेनका सहयोगी कुमार व्यञ्जनकारले बालेनलाई उद्धृत गर्दै भने, काम पर्दा आफूलाई 24 घण्टा सम्झिन बालेनलाई प्रधानमन्त्रीले आग्रह गरेको उनले बताए। प्रधानमन्त्री देउवासँग बालेनले आफूलाई विश्वास र साथ दिन आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिका भित्रका होटल तथा रेस्टुरेन्टले शौचालयलाई सार्वजनिक प्रयोगका लागि खुल्ला गर्न थालेका छन्। काठमाडौँ महानगरले पहिलो नगर कार्यपालिकाको बैठकले नगरभित्रका होटल तथा रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने निर्णय गरेको थियो। सोही अनुसार काठमाडौँका रेस्टुरेन्टहरूले आफ्नो शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याएका छन्। मेयर बालेन शाहले महानगरपालिकाभित्र छुट्टै सार्वजनिक शौचालय निर्माण गरेर मात्र आवश्यकताको पूर्ति हुने नदेखिएको भन्दै होटलहरूको प्रयोग गर्ने नीति लिएको बताएका थिए। देशभरका मुख्य इन्टरनेट वितरण केन्द्रहरूमा विद्युत प्रसारण लाइन काटिएको र काटिने क्रम बढेको हुँदा जुनसुकै बेला जहाँसुकै इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने इन्टरनेट सेवा प्रदायकहरूको संस्था स्पानले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यालयहरूले विवादित पोल भाडाको न्यूमा देशको विभिन्न भागहरूमा इन्टरनेट सेवा प्रदायकहरूका डाटा सेन्टरमा प्रयोग भइरहेको विद्युत लाइन काट्नाले इन्टरनेट सेवा अवरुद्ध भइरहेको बताउँदै स्पानले सो चेतावनी दिएको हो। इन्टरनेट सेवा प्रदायकहरूका घर बेटी समेतको विद्युत लाइन काट्ने लगायतका गतिविधिले इन्टरनेट पोइन्टबाट इन्टरनेट सेवा प्रवाह गर्न नसकिरहेको प्रमुख कार्यकारी अधिकृत सुभाष खड्काले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। यो क्रम अति उच्चतम गतिमा अघि बढिरहेकाले गर्दा अहिले धेरै इन्टरनेट पोइन्टहरू बन्द हुन पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, एकातर्फ राष्ट्रिय परीक्षा बोर्ड र नेपाल दूरसञ्चार प्राधिकरणले बिना अवरोध इन्टरनेट सेवा देशभरि प्रवाह गर्न भनिरहेको छ भने अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका क्रियाकलापहरूले देशभर इन्टरनेट बन्द हुने स्थिति उत्पन्न गरेको छ। यसकारण यस स्थितिले कक्षा 12 को वार्षिक परीक्षा सञ्चालनमा प्रतिकूल असर पार्ने हुँदा राष्ट्रिय परीक्षा बोर्ड शिक्षा विज्ञान प्रविधि मन्त्रालयको विशेष ध्यान आकर्षण गराउँदछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई झण्डै मरेर बाँचेकाहरू किन भ्रष्टाचार गर्नु पर्यो भन्दै प्रश्न गरेका छन्। माओवादीबाट निर्वाचित स्थानीय तहका प्रमुख उपप्रमुखको अभिमुखीकरण कार्यक्रममा बोल्दै प्रचण्डले झण्डै मरेर बाँचेकाहरूले बाँकी समय जनताको सेवामा खर्चिनु पर्ने बताएका हुन्। तपाईहरू भ्रष्टाचार गर्दै नगर्ने किन गर्नु पर्यो? हामी सबै झण्डै मरेर बाँचेका होइनौँ, अहिले किन भ्रष्टाचार गर्नु पर्याछ? भावुक हुँदै प्रचण्डले भने, राम्रो काम गरेर यो राष्ट्रलाई नेतृत्व गर्ने अवसर लिन छोडेर दुई चार पैसाको लागि किन भ्रष्टाचार गर्नु परेछ? त्यसलाई दिमागबाटै हटाइदिनुस्। सम्पूर्ण शक्ति जनताको सेवामा समर्पित हुने भावका साथ जनताको सेवा गर्ने प्रतिज्ञा गर्न आग्रह गरे। माओवादीलाई फेरि पटक पटक अवसर र चुनौती दुवै प्राप्त भएकाले कुशलतापूर्वक भूमिका निर्वाह गर्न प्रचण्डले निर्देशन दिएका छन्। यार्सा सङ्कलकहरूको सुरक्षामा खटिएका एकजना प्रहरी हलदारको मृत्यु भएको छ। मुगुको कर्मारोङ गाउँपालिका 2 ठुली कोशी रिमार भन्ने ठाउँमा यार्सा सङ्कलकहरूको सुरक्षामा खटिएका प्रहरी टोलीका प्रहरी सहायक हलदार राजबहादुर सिंहको मृत्यु भएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार उनको मंगलबार बिहानदेखि टाउको दुख्ने र श्वास प्रश्वासमा समस्या देखिएको थियो। त्यसपछि उनीसँगै खटिएका प्रहरीले उनलाई सीमा प्रहरी चौकी मुगुमा ल्याएका थिए। उनको थप उपचारको लागि कोहलपुर रिफर गरिएको थियो। उनको उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा हिजो बुधबार दिउँसो 2 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। उनी साबिक दैलेख हाल कोहलपुर नगरपालिका 11 बाँके घर भई 2067 सालमा प्रहरी जवान पदमा भर्ना भएका थिए। 2077 सालदेखि जिल्ला प्रहरी कार्यालय मुगु र सो अन्तर्गतका कार्यालयहरूमा कार्यरत रहेका थिए। पोखरा महानगरपालिकाको कार्यपालिका सदस्यमा एमालेको प्यानलै विजयी भएका छन्। 8जना एमाले उम्मेद्वार विजयी भएका हुन्। महिला सदस्यमा धनकुमारी पोखरेल, निर्मला पौडेल, भीमकुमारी पुन, मन्दिरा परियार र हरिमाया विश्वकर्मा विजयी भए। उनीहरू सबैले 86 मत पाए। दलित तथा अल्पसंख्यकमा निर्मल दियाली, गोविन्द तुलाचन र दीपक घिमिरे विजयी भएका हुन्। दियालीले सर्वाधिक 87 मत पाए। उनले एक मत गठबन्धनको खोसेका हुन्। नेकपा माओवादी केन्द्रले स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 275 जनालाई सत्ता सञ्चालनका विषयमा हिजो बुधबारदेखि राजधानीमा प्रशिक्षण दिन थालेको छ। माओवादीले स्थानीय तहका 121 प्रमुख र 128 उपप्रमुख सहित पार्टी प्रदेशका इन्चार्ज सह इन्चार्ज अध्यक्षलाई समेत सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिन लागेको हो। माओवादीले जितेका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई काठमाडौँ कुमारी हलमा राखेर सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिन थालेको पार्टी कार्यालय प्रमुख श्रीराम ढकालले जानकारी दिए। हिजो बुधबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उद्घाटन सहित प्रशिक्षण दिएपछि आज बिहिबार वरिष्ठ नेता नारायण काजी श्रेष्ठले समापन गर्ने कार्यक्रम रहेको छ। प्रशिक्षकको रूपमा अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, वर्षमान पुन, शक्तिबहादुर बस्नेत, गिरिराज मणि पोखरेल, उर्मिला अर्याल, देव गुरुङ, मुक्ति प्रधान लगायत नेताहरू छन्। विषय विज्ञको रूपमा लीलामणि पौडेल, मिनबहादुर श्रेष्ठ, डाक्टर रामकुमार फुयाल, शैलेन्द्र गिरी लगायत व्यक्तिलाई बोलाइएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन आईओसीले इन्धनको नयाँ मूल्य सूची पठाएको छ। निगमलाई हिजो बुधबार आईओसीले इन्धनको नयाँ मूल्य सूची पठाएको हो। निगमका अनुसार पेट्रोलको मूल्य बढेर आएको छ भने डिजेल, खाना पकाउने ग्यास र हवाई इन्धनमा घटेर आएको जानकारी दिएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर 8 रुपियाँ 21 पैसा बढेको छ। यस्तै डिजेलमा प्रति लिटर 7 रुपियाँ 4 पैसा घटेको छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 122 रुपियाँले घटेको छ। यस्तै हवाई इन्धन प्रति लिटर 3 रुपियाँ 36 पैसा घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि निगमलाई मासिक घाटा 6 अर्ब 15 रुपियाँ पुग्ने पनि निगमले जनाएको छ।
वर्षा र सहकालका देवता मानिएका रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरको जावलाखेल पुर्याइएको छ। लगनखेलबाट रथलाई तानेर जावलाखेल पुर्याइएको हो। मच्छिन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जावलाखेल लगिएको छ। ललितपुरको पुलचोकबाट सुरु भएको रथयात्रा मंगल बजार लगनखेल हुँदै जावलाखेलमा पुर्याउने परम्परा रहेको छ। 21 गते जावलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा पूरा हुनेछ। भोटो देखाएपछि मच्छिन्द्रनाथलाई रथबाट निकालेर ललितपुरको बुङमती लगिनेछ। खेती योग्य जग्गा बाँझो राखेमा 1 लाख रुपियाँसम्म जरिमाना हुने भएको छ। मन्त्री परिषदले भू प्रयोग नियमावली स्वीकृत गरी जग्गा बाँझो राख्नेलाई 1 लाख रुपियाँसम्म जरिमाना व्यवस्था गरेको हो। नियमावलीले काबु बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा कसुर गरेको मानिने व्यवस्था छ। यस्तो कसुर गरेमा 1 लाख रुपियाँ जरिमाना लाग्नेछ। उक्त नियमावली अनुसार सरकारले जग्गाको उपयोगको आधारमा 10 क्षेत्रमा वर्गीकरण गर्नेछ। यस अनुसार भू बनोट, भूमिको क्षमता तथा उपयोगिता, भूमिको हाल भइरहेको उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र भनी भूमिको वर्गीकरण हुनेछ। साथीहरूको कुटपिटबाट उदयपुर तामिल्छा 8 का अरुण खत्रीको मृत्यु भएको छ। किर्तिपुर स्थित ढल्प जाने सडकमा केही युवकहरू बीच झगडा भइरहेको सूचना सोमबार प्रहरी वृत्त किर्तिपुरमा आएको थियो। वृत्तका डीएसपी पुरुषोत्तम पाण्डेका अनुसार दुईजना युवकले अरुणलाई कुटिरहेका थिए। हाल चन्द्रगिरी नगरपालिका 10 बोसी गाउँ बस्ने उदयपुर तामिल्छा नगरपालिका 8 घर भएका 29 वर्षीय अरुण खत्रीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा किर्तिपुर नगरपालिका 3 बाघ भैरव बस्ने 26 वर्षीय अजय नापित र 22 वर्षीय सन्तोष महर्जन रहेका छन्। कुटपिटबाट गम्भीर घाइते भएका अरुणको किर्तिपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीले अरुणलाई तत्कालै उद्धार अस्पताल पुर्याए पनि टाउको र छातीमा गम्भीर चोट लागेका कारण उनको मृत्यु भएको थियो। मृतकको झोलाबाट नियन्त्रित लागु औषध डाइजापाम 31 एम्पुल, फेनारगन 64 एम्पुल र नुर्फिन 72 एम्पुल प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार तिनीहरू तीनैजना मिल्ने साथी हुन् र सँगै बसेर लागु औषध प्रयोग गर्ने गर्दथे। सोमबार अरुणले केही लागु औषध ल्याएको र अन्य दुईजनाले पैसा नदिई खोज्न लागेकाले झगडा भएको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेका अजय र सन्तोषले अरुणलाई कुटपिट गरी लागु औषध खोसेको देखिन्छ। खोज्ने क्रममा कुटपिट पनि गरेका रहेछन्। प्रारम्भिक अनुसन्धानमा उनीहरू अरू बेला पनि सँगै बसेर लागु औषध सेवन गर्ने गरेको पाइएको छ। डीएसपी पाण्डेले भने प्रहरीले लागु औषध विषयलाई केन्द्रित गरेर थप अनुसन्धान गरिरहेको बताएको छ। मृतक अरुणको घरमा श्रीमती र एक छोरी रहेकी छिन्। असार नलाग्दै यहाँका किसानहरूलाई रोपाईको चटारो भएको छ। सञ्चित र दुई बाली फल्ने खेतमा रोपाई छिटो हुन्छ। जिल्लाकै धेरै धान खेती हुने गलकोटको मजुवा फाँट लगायतका ठाउँमा मध्य जेठबाटै रोपाई सुरु भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख भानु भट्टराईले बाह्रै मासे सिँचाइ सुविधा पुगेको र खोला आसपासका खेतमा रोपाई छिटो हुने गरेको बताए। वर्षा पनि भइरहेकाले रोपाईलाई सहज बनाएको छ। उनले भने असारसम्ममा अधिकांश ठाउँमा रोपाई सकिसक्छ। गलकोट नगरपालिका 7 बामियाका सचिन्द्र गुरुङले रोपाईले किसान बेफुर्सदिला बनेका बताएका छन्। उनी आफै पनि 4 दिन यता लगातार घरकै रोपाईमा खटिएका छन्। चिसापानीमा गुरुङको 15 मुरी धान फल्ने खेत रहेको छ। रोपाईको चापाचाप छ। गलकोटको मजुवा, आगा खेत, 12 मुरी लगायतका फाँटमा रोपाई चलिरहेको छ। गुरुङले भने गलकोटमा धेरैजसो रोपाई जेठमै सकिन्छ। त्यस क्षेत्र भएर बग्ने दरम खोला र गौदी खोलाबाट आएका कुलाले त्यहाँको ठूलो उब्जाउ भूमिलाई सिंचित गर्ने भएकाले रोपाई छिटो हुने गरेको हो। त्यही माथि दैनिक जसो वर्षा हुन थालेपछि किसानलाई थप राहत मिलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा पहिलो दल बनेसँगै नेपाली काङ्ग्रेसमा दम्भ र अहंकार चुलिएको आरोप लगाएका छन्। हिजो बुधबार कमल पोखरी स्थित पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले विगतमा अहंकारकै कारण एमालेलाई ठेगान लगाएको भन्दै काङ्ग्रेसलाई ठेगाना लगाउने अवस्था नआओस् भनेर सचेत गराएका छन्। देशभरबाट काङ्ग्रेसमा पनि एमाले जस्तै दम्भ र अहंकार चुलिएको रिपोर्ट आइरहेको छ। उनले भने वाम गठबन्धन र एकता गरेको एमालेलाई अहंकारकै कारण ठेगान लगायौं। अहिले एमाले चयनमा छैन। एमाले जस्तै कांग्रेसलाई ठेगाना लगाउने अवस्था नआओस्, म कांग्रेसका साथीहरूलाई भन्न चाहन्छु। निर्वाचनमा गठबन्धनमा भर पर्दा माओवादीलाई सोचे जस्तो नतिजा नआएको उनको भनाइरहेको छ। आफूहरूले संविधान, लोकतन्त्र र राष्ट्रिय रक्षाका लागि गठबन्धन कायमै राखेर अघि जान खोजेको भन्दै प्रचण्डले कांग्रेसबाट अहंकार र दम्ब आयो भने त्यस विरुद्ध पनि प्रतिकार गर्ने चेतावनी दिए। मंगलबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा आफू नारायण काजी श्रेष्ठले कांग्रेसमा अहंकार नआओस् भनेर कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराएको प्रचण्डले दावी गरे। विगतमा शक्तिमा आउँदा एमाले देखाएको अहंकार देखाए जस्तै अहिले कांग्रेस पनि त्यस्तै होला कि भन्ने डर रहेको उनले उल्लेख गरेका छन्। गठबन्धनमाथि अलि धेरै भरोसा गर्दा धेरै ठाउँमा हार्यौं, अब पहिला आफै बनाऊ, गठबन्धनलाई अझै प्रभावकारी पनि बनाउनु पर्छ उनले भने। माओवादी कहिले कांग्रेस त कहिले एमालेसँग सहकार्य गर्नु बाध्यता र आवश्यकता भएको अध्यक्ष दाहालले बताए। राष्ट्रिय आवश्यकता भनेर गठबन्धन बनाउँछौ, तर बुजुर्गहरूले व्यक्तिगत स्वार्थमा उपयोग गर्छन् उनले भने। यसअघि एमाले त्यस्तै गर्यो, कांग्रेस त्यस्तै अहंकारी हुने हो कि भन्ने चिन्ता बढेको छ। उनले चुनावपछि एमाले चयनमा बस्ने अवस्था नरहेको दावी समेत गरेका छन्। माओवादी गुगलमा भेटिन्छ भन्थे, तर अहिले माओवादी उनीहरूकै अगाडि पूरा शक्तिका साथ अगाडि खडा छ। प्रचण्डले स्वतन्त्र उम्मेद्वारले जित्दैमा सबै राज्य स्वतन्त्रहरूकै हाली मोहाली हुन सक्ने भन्दै माओवादीले स्वतन्त्रको सफलताबाट शिक्षा लिएर जानु उचित हुनेमा जोड दिएका छन्। गत जेठ 7 गते शनिबार सिराहा अर्नमा गाउँपालिका 1 महनौर स्थित पालटोलका लुचाई भन्ने चन्द्रदेव पालको घरमा बिहेको रमझम चलिरहेको थियो। बिहे थियो लुचाईका 19 वर्षीय छोरा सन्त कुमारको। जेठ 11 गते हुने तय भएको बिहेको तयारीका लागि लुचाईको घरमा छरछिमेक आफन्त साथीभाइ सबै जम्मा भएका थिए। शनिबार साँझमा सुरु भएको उत्सवमा नाचगान गीत सङ्गीत पनि घन्किरहेको थियो। तर बेलुकी पाखा सुरु साङ्गीतिक रमझम र उल्लास विवाह मण्डपसम्म पुग्नु अघि नै शोकमा बदलिन पुगेको थियो। लुचाईको घर र पाल्टोल गाउँमा खुसीको माहौल त्यसै रात शोकमा फेरियो, जति बेला भावी बेहुला सन्त कुमारको शव घाँटी रेटिएको र उनको बुवाको टाउको गर्दनबाट छिनालेको अवस्थामा भेटियो। गत जेठ 8 गते राति करिब 2 बजे पानी पर्न थाल्यो। घर बाहिर रहेको भेडाको उन भित्र राख्न चन्द्रदेवकी पत्नी पवन देवी पाल कोठा बाहिर निस्किन खोजिन्, तर ढोका खोल्न सकिनन्। ढोका नखुलेपछि ढोकाको चुक्कल बाहिरबाट लगाइदिएको उनले थाहा पाइन्। त्यसपछि उनले छेउको कोठामा सुतेका छोरा सन्त कुमार र गोठमा सुतेका पति लुचाइनलाई बोलाइन्, तर दुवैले कुनै जवाब दिएनन्। पवन देवीले यसपछि छोरा सुतेकै कोठामा सुतेका छिमेकीका छोरा 12 वर्षीय पुरन पाललाई बोलाइन्। पुरनले पनि कोठाको ढोका खोल्न सकेनन्। उनीहरू सुतेकै कोठाको ढोका पनि बाहिरबाट चुक्क लगाइएको थियो। पवन देवीले पुरनलाई सोही कोठाभित्र कुनामा खन्ती र खुकुरी भएको बताउँदै त्यसैले ढोका खोल्न भनिन्। पुरनले खन्ती र खुकुरीको सहायताबाट आफू सुतेको ढोका खोलेर पवन देवी सुतेको कोठाको चुकुल पनि खोलिदिए। पवन देवी बाहिर निस्केर गोठमा गएर हेरिन्। त्यहाँ पतिलाई छिया छिया मारिएको देखेपछि आत्तिँदै छोरालाई हेर्न उनी सुतेको कोठामा गइन्। छोराको पनि घाँटीमा रेटिएको र मृत अवस्थामा देखेपछि अर्धचेत बनेकी उनले छिमेकीहरूसँग चिच्याउँदै गुहार मागिन्। विभत्स घटनाबारे अर्नमा इलाका प्रहरी कार्यालयले यसको करिब 1 घण्टापछि अर्थात् 3 बजेतिर जानकारी पायो। घटनाको सूचना पाए लगतै प्रहरीको टोली 3:20 नै घटनास्थल पुग्यो र घटनास्थललाई घेरेर राख्यो। त्यसको केही बेरमा जिल्ला प्रहरी कार्यालय सिराहाबाट प्रहरी उपरीक्षक सहितको टोली अनुसन्धानका लागि घटनास्थल पुग्यो। आँगनमा रहेको खरले छाएको गोठभित्र खाटमा सुतिरहेको अवस्थामा लुचाईको शव टाउको, गर्दन, ढाड लगायत शरीरभरि नै धारिलो हात हतियार प्रहार गरेर हत्या गरिएको प्रहरीले जनाएको थियो। सन्त कुमारको भने दुई कोठे पक्की घरको पश्चिम कोठाको भुइँमा सुतिरहेको बेलामा घाँटीमा धारिलो हतियार प्रहार गरेर हत्या गरेको अवस्थामा शव फेला पारेको सिराहाका डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। सिराहा प्रहरीले संघीय प्रहरी इकाइ जनकपुर र लालगढको तालिम प्राप्त कुकुर सहितको टोलीको सहयोग लिएर घटनाको अनुसन्धान गर्यो। जेठ 8 गते मध्यरात 12 बजेदेखि 1:30 बजे भित्र घटना भएको प्रारम्भिक आकलन प्रहरीले गर्यो। प्रहरीले अनुसन्धानका क्रममा 10 दिन नबित्दै विभत्स हत्याका अपराधीहरू पक्राउ गर्न सफल भएको छ। त्रिभुवन विमानस्थलबाट भद्रपुर उडे लगतै बुद्ध एयरको जहाज पुनः काठमाडौँ फर्काइएको छ। हिजो बुधबार बिहान भद्रपुर उडेको बुद्ध एयरको हवाई जहाजको पछिल्लो टायरमा समस्या देखिएपछि पुनः काठमाडौँ फर्काइएको हो। काठमाडौँबाट जहाज उडेपछि पछिल्लो टायरका केही पाटपूर्जा धावन मार्गमा भेटिएको थियो। लगतै टावरले उक्त जहाजलाई फिर्ता हुन निर्देशन दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले भद्रपुर उडेको जहाजको पाङ्ग्रामा समस्या आएपछि जहाज फिर्ता गरिएको बताए। काठमाडौँबाट 10:43मा उडेको जहाज 11 बजेर 6 मिनेटमा फर्किएको हो। उक्त जहाजमा 4 जना उडान सदस्य सहित 73 जना यात्रु सवार रहेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।